नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
चुनाव 79।
अब 26 दिन बाँकी।
आज 2079 साल कार्तिक 8 गते मंगलबार, कार्तिक कृष्ण पक्षको औंसी तिथि, सन् 2022 अक्टोबर 25 तारिक।
स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसला नरुचाउनेको होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
तिहार अन्तर्गत आज गाई पूजा, महँगियो तिहार, फूलमाला र झिलिमिली बत्ती सहित भाइ मसालामा प्रयोग हुने ड्राई फ्रुट्सको मूल्य बढ्यो।
तिहार मान्न परदेशी आइपुगेको घरमा छुट्टै उल्लास र उमंग, तर तिहारकै बेला कतिपय भने विदेशी न बाध्य।
आर्थिक अवस्था कमजोरी भएर घर फ्यामिली अलिकति टार्न नसके भएर रोजगारीको लागि रोजगारी दिन्छु भन्दा पनि सक्दैन नेपालले, त्यही भएर चाहिँ वैदेशिक रोजगारीको लागि म जानलाई तयार भइरहेको छु।
आज दिउँसो सूर्यग्रहण लाग्ने, 4:52 सुरु हुने ग्रहण बेलुका 7:15 बजेसम्म रहने, नेपालबाट पनि देखिने।
भारतीय मूलका ऋषि_सुनक आज औपचारिक रूपमा बेलायतको प्रधानमन्त्रीमा नियुक्त हुँदै दशकौंपछि देखा परेको गम्भीर आर्थिक समस्यालाई समाधान गर्नुपर्ने दायित्व।
र टी20 विश्वकप क्रिकेटमा आज अस्ट्रेलिया र श्रीलंका खेल्दै इंग्लिश प्रिमियर लीग फुटबलमा वेस्ट ह्यामले बर्नमाउथलाई 2-0 गोलले हरायो।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रूपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम Himalayan College of Agricultural Sciences and Technology, HICAST.
दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा BSc honours agriculture, BVSc and AH veterinary पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology, HICAST, Kirtipur, Kathmandu.
Phone number 01 590 61 89, mobile number 9851146147, website hicast.edu.np।
महक मसला।
दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना।
Royal Taste with Darbar Food.
A quality product of Manakamana Group.
कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना।
विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल भेटेरिनरी काउन्सिलबाट समेत मान्यता तथा भर्ना स्वीकृति प्राप्त नेपाल पोलिटेक्निक इन्स्टिच्युट NPI Bharatpur चितवनमा स्नातक तहमा कृषितर्फ बीएससी एजी र भेटेरिनरीतर्फ BVSc and AH veterinary doctor, साथै इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ।
फारम भर्ने अन्तिम मिति कार्तिक 18 गतेसम्म।
थप जानकारीका लागि Nepal Polytechnic Institute, NPI Bharatpur, Chitwan.
Phone number 056 596 617, 421 261, mobile 9855060768, 9855060769।
Make life better जब हुन्छ घरमा उपयोग बेटरको। Make life better तब शोभा बढ्छ हरेक किचनको। Make life better rice cooker होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। Make life better, make life better, make life better, make life better.
Better Home Appliances, make life better.
काया कैरनमा अब खबरको सिलसिला। कार्तिक शुक्ल प्रतिपदा एवं यमपञ्चक अर्थात तिहार अन्तर्गत आज गाईको पूजा गरी मनाइँदैछ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दूध आमाले खुवाएको दूध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दूध, गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्व छ भनी आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औंसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औंसीको अन्त्य र प्रतिपदाको शुरूमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। वैदिक सनातन हिन्दू धर्मावलम्बीले गर्ने हरेक कर्ममा गाईदान गर्ने विधि छ। पछिल्लो समय गाईको अभावमा पैसा राखेर गाईको अभावमा भनी संकल्प पढिन्छ। गाईलाई गौमाताका रूपमा सम्मान पनि गरिन्छ। गाईलाई सम्मानका साथ राष्ट्रिय जनावरका रूपमा राखिएको छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि बैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहिआएको छ। यस वर्षको भाइटीकाको साइत 10 गते बिहिबार पर्सि बिहान 11:37 रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायिका समितिका अनुसार किजा पूजा र भाइटीकाको उत्तम साइत 11:37 भए पनि दिनभरि नै टीका लगाउन सकिनेछ। आइतबार काग तिहार, सोमबार कुकुर तिहार र हिजो लक्ष्मी पूजा, कुकुर तिहार र लक्ष्मी पूजा मनाइएको छ। आज गाई पूजा र भोलि गोवर्धन पूजा, महापूजा हुनेछ अनि पर्सि भाइटीका हुनेछ।
तिहारमा खपत हुने हरेक वस्तु तथा सामग्रीको मूल्य गएको वर्षको तुलनामा बढेको छ। यस वर्ष तिहार महँगो भएको छ। झिलिमिली बत्ती घर घरमा बाल्न थालिएको छ। बजारमा बिक्री भएका यस्ता सामग्रीको मूल्य गएको वर्षको तुलनामा बढेको छ। आर्थिक मन्दी, उत्तरी नाकामा अवरोध, 100% मार्जिन लगायत विविध कारण मूल्य वृद्धि भएको व्यवसायी बताउँछन्। झिलिमिली बत्तीको मूल्य 20 देखि 22% सम्म बढेको नेपाल विद्युतीय व्यवसायी महासंघका अध्यक्ष सुदर्शन पौडेल बताउनुहुन्छ। ड्राई फ्रुट्सको मूल्य पनि बढेकै छ। भाइ मसलामा काजु, बदाम, पेस्ता, ओखर, छोकडा, नरिवल लगायत सामग्रीको मिश्रण हुन्छ। त्यसमध्ये पेस्ता र छोकडाको मूल्य आकाशिएको व्यवसायीले बताएका छन्। पेस्ताको मूल्य गएको वर्षको तुलनामा 25% सम्म बढेको छ। समग्रमा ड्राई फ्रुट्समा 15% सम्म मूल्य बढेको किराना तथा खुद्रा व्यापार संघका अध्यक्ष पवित्रा बज्राचार्यले बताउनुभयो। तिहारमा भाइ मसलासँगै फलफूलको समेत कारोबार हुने र खपत बढ्ने गर्छ। स्वदेशी उत्पादन पर्याप्त रहेको र आयातित सामान पनि भइरहेकाले मूल्यमा खासै फरक नपर्ने फलफूल थोक व्यवसायी संघका अध्यक्ष अमर बानिया बताउनुहुन्छ। तिहारमा 75 करोड़ रूपियाँ बराबरको फलफूलको कारोबार हुने गरेको छ। तिहारमा अत्याधिक प्रयोग गरिने गोदावरी र मखमलीको समेत मूल्य यस वर्ष केही बढेको छ। थोकमै प्रतिमाला 40 रूपियाँ मखमली र 400 रूपियाँ गोदावरीको मूल्य तोकिएको छ।
काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
दुःख हुन भोलि गत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
Dashain Tihar छठमा हुनुस् यामाहासँगै, यामाहाले ह्याट्रिक हान्दा मेसी पनि दङ्गै। हुटिङ गर्दै वर्ल्ड कप हेर्न घरमै टिभी चाहिने, 50 इन्चको हाइसेन्स टिभी हरेक दिन पाइने। रोनाल्डोको दामी सर्ट फ्रिकी खाँदाखेरि यामाहाको सर्ट डिस्काउन्ट 6000 फेरि।
यामाहाले ल्याएको छ दशैं तिहार छठको रमाइलो माहौलमा यामाहाको फेस्टिभ ह्याट्रिक। यस अन्तर्गत जित्नुहोस् हरेक दिन 50 इन्चको हाइसेन्स टिभी 3 जनालाई, 6000 को स्योर सर्ट क्यास डिस्काउन्ट सबैजनालाई र 30% डाउन पेमेन्ट गरी सजिलो प्रक्रिया अन्तर्गत 30 मिनेटमै गर्नुहोस् यामाहाको इजी फाइनेन्स।
Yes, Yamaha.
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा। मेट लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बीमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
आहा, कस्तो मिठो सुगन्ध। आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी? यो मंगलदीप अगरबत्ती हो आमा। यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ। यसमा धेरै काटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ।
गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मंगलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धन वृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमा गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
खुसी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि। विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि।
हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु।
नेपाल ब्याङ्कको डबल धमाका, सबलाई हुन्छ फाइदा, पाइन्छ है 2 गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिनमा। नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता।
2079 सालको बडा दशैं, दीपावली, नेपाल सम्बत तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नेपाल ब्याङ्क लिमिटेड परिवार समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले तिहार अन्तर्गत आज गाई पूजा, गाईले दिने दूध आमाको दूध जत्तिकै पौष्टिक, महँगियो तिहार, फूलमाला र झिलिमिली बत्ती सहित भाइ मसलामा प्रयोग हुने ड्राई फ्रूट्सको मूल्य बढ्यो, भाइटीकाको साइत बिहिबार बिहान 11:37 लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कार्तिक कृष्ण औंसीका दिन आज ग्रस्तास्त खण्डग्रास सूर्यग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। ग्रहणले आज दिउँसो 4:52 स्पर्श गर्नेछ। ग्रहण लागेको 32 मिनटपछि बेलुकी 5:24 सूर्यास्त हुने समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुंगेलले जानकारी दिनुभयो। ग्रहणले बेलुकी 6:45 बजे छोड्नेछ। 32 मिनट नेपालबाट ग्रहण देखिने उहाँले बताउनुभयो। खण्डग्रास सूर्यग्रहण पहाड़ी र खुल्ला क्षेत्रबाट मात्रै देखिने नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जनाएको छ। खण्डग्रास सूर्यग्रहणमा चन्द्रमाले सूर्यको केही भाग मात्र छेकेको देखिन्छ। सम्म परेका भूभागबाट ग्रहण देख्न कठिन हुने सोसाइटीले जनाएको छ। नाङ्गो आँखाले भने ग्रहण हेर्न नहुने सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले बताउनुभयो। विशेष किसिमको चस्मा लगाएर वा पानीमा छाया पारेर भने हेर्न सकिने उहाँले बताउनुभयो। ग्रहणको बेला स्नान, दान, श्राद्ध, जप, ध्यान, साधना लगायतका कर्म गर्न भने शुभ मानिन्छ। यसैबीच यो महिनाको 22 गते मंगलबार ग्रस्तोदित खण्ड खग्रास चन्द्रग्रहण लाग्दैछ। कार्तिक महिनाको कृष्ण पक्षको औंसीमा सूर्य र शुक्ल पक्षको पूर्णिमामा चन्द्रग्रहण लाग्नेछ। औंसीमा सूर्य र पूर्णिमामा चन्द्रग्रहण लाग्ने गर्छ।
खेतबारीमा ढकमक्क फुलेका मखमली र सयपत्रीका फूल अनि फूलमालाले चिटिक्क सिंगारिएका घरका झ्यालढोकादेखि चोटाकोठा फूलमालाको सुगन्धसँगै झिलिमिली बलेका बत्तीले गाउँ शहर उज्यालो भएको छ। अझ तिहार मार्न परदेशी आइपुगेको घरमा त छुट्टै उल्लास र उमंग छ। तर कतिपय भने तिहारकै बेला विदेशी बाध्य छन्। तिहारको बेला परदेश जाँदै गरेका र तिहार मार्न स्वदेश आइपुगेका परदेशीका कुरा लिएर आइपुग्नु भएको छ साथी वेदानन्द जोशी।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परदेशिने र घर फर्किनेहरूको चहल पहल छ। कोही जहाजबाट ओर्लिएर बाहिर निस्किँदैछन् त कोही जहाज चढ्नको लागि भित्र जाँदै। सुटकेस र सामानले भरिएको ट्रली गुडाउँदै गेटबाट बाहिर निस्किनेहरूको अनुहारमा बेग्लै खुसी झल्किन्छ। 3 वर्षपछि मलेसियाबाट घर फर्किनु भएको छ तेह्रथुमका अमर भुजेल।
तिहार मान्न हो, खुसी त लागिहाल्छ नि, घर परिवार सबैसँग भेटघाट हुन्छ हैन। अब सबै फ्यामिलीसँग नभेट्दाखेरिको पीडा, दिदीबहिनीको हातको टिका नलाउँदाखेरिको पीडा, त्यो त दुःख त हुन्छ, मन त कतै कतै चिसो त हुन्छ र पनि बस्नै परेछ, त्यस्तै हो।
भनेको बेला छुट्टी नपाउनु परदेशीको बाध्यता हो। त्यसैले कसैलाई घरमा दशैं तिहार मनाउन नपाएको पनि दशकौं भइसकेको हुन्छ। 3 वर्षपछि साउदीबाट फर्किनु भएका म्याग्दीका पदम सुनारलाई पनि यस्तै भयो। उहाँले घरमा दशैं तिहार नमनाएको 15 वर्ष भइसक्यो।
दसैँमा त पाइएन, तिहार चाहिँ मानौँ भनेर अब साथी फ्यामिलीसँग रमाएर एकदम खुसी लागिरहेको छ। अब हामी फ्यामिली परिवार पाल्नको आवश्यकताले पनि विदेश धाउनु नै पर्ने, अब 15-20 वर्ष भइसक्यो, अझै कति वर्ष बस्नुपर्ने हो त्यो त हाम्रो अझै पनि हाम्रो छोराछोरी पाल्न अझै विदेशै हुनुपर्ने अवस्था जस्तो लाग्छ।
त्रिभुवन विमानस्थलमा यति बेला परदेशबाट घर फर्किनेहरू मात्र छैनन्, तिहारकै बेलामा परदेशतर्फ लाग्नेहरू पनि उत्तिकै छन्। साउदी जान गरुङ्गो झोलासँगै भारी मन लिएर लाइनमा उभिरहनु भएको छ सिन्धुपाल्चोकका रमेश नेपाली।
आर्थिक अवस्था कमजोरी भएर घर फ्यामिली अलिकति टार्न नसके भएर रोजगारीको लागि नेपालमा त रोजगारी दिन्छु भन्छ, जति रोजगारी दिन्छु भन्दा पनि सक्दैन नेपालले। त्यही भएर चाहिँ वैदेशिक रोजगारीको लागि म जानलाई तयार भइरहेको छु।
तिहारको बेला भाइलाई विदेश पठाउन विमानस्थलसम्म पुग्नु भएकी रमेशकी दिदी रश्मिला नेपालीको मन झन भारी भएको छ।
तिहारको बेलामा अब भाइ टीका लगाउने बेलामा अब भाइलाई बिदाई गर्नु परेको छ। अब मन त दुख्या छ, भयो नि, अब उसको दुःखहरू भएर कामको लागि गएको, अब सम्हालेर बस्नु पर्यो नि।
कोही भाइलाई परदेश छाड्न विमानस्थल पुगेका छन् भने कोही तिहारकै बेला घरमा भाइलाई छाडेर परदेशिन बाध्य छन्। 2 महिनाको बिदा सकेर आफ्नो कर्मथलो बहराइन फर्किन लाग्नु भएकी नगरकोटकी कुमारी तामाङ।
दसैँमा रमाइलो भए पनि तिहारमा अब भेटघाट हुन पाइन दाजुभाइ, अब त्यही त नि हैन।
दाजुभाइहरू हुनुहुन्छ?
हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ।
भाइलाई चाहिँ के भनेर आउनुभयो त अहिले?
अब राम्रोसँग बस्नु, तिहार आयो, अब टिका राख्न पाइन, राम्रोसँग मनाउनु, त्यही त नि।
अहिले 8:20 प्रसारण हुने कार्यक्रम देश परदेशमा तिहारको बेला परदेशिन बाध्य भएका र यही बेला स्वदेश फर्किएका परदेशीका अनुभव सुन्न नभुल्नुहोला।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आमै भन्छिन्
दसैँ आयो टुप्लुकै खुरुक्कै दसैँ खर्च चाहियो।
बाले भन्छन्
चोकको आयामी गएर पैसा ल्याउनु पर्यो।
मोबाइलमा नयाँ स्टाइलमा कुरो बुझ्या हो।
ए लौ न दिपा, के साह्रो गाह्रो गर्ने के पो हो?
ए सुन दीपक, नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आइएमई साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है, 10 लाखै पाइन्छ है। ए दीपक दाइ, म त पैसा लिन्छु आइएमई पेमा, चाहियो के र खर्च गर्न सजिलो, कार्डबाटै किन्छु म लिन्छु म, ब्याज पनि पाइन्छ हो विदेशबाट आएको रकम।
Welcome to IME Pay wallet. IME Pay भए चाहियो के छ सबै सेट।
यो दशैं तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपालभरि रहेका कुनै पनि IME sub agent, IME pay wallet वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने दुईजनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
यो नानीको गालैमा कालो कोठी रहेछ।
ए नक्कले बुढा।
के को नक्कले भन्थ्यो ए बुढी? दृष्टि आई केन्द्रमा गएर मोतीबिन्दुको अपरेसन गरेपछि जता हेरो त्यतै झलमल्ल देख्छु। कति सजिलो। दृष्टि आई केन्द्रमा मोतीबिन्दुको उपचार गर्दा न सुई लाउनु पर्यो, आँखामा पट्टी त लाउनु परेन।
ढुक्क हुनुहोस्, सुई नि लाउनु पर्दैन अनि पट्टी पनि। दृष्टि आँखा केन्द्र कलंकीमा बिना इन्जेक्सन प्रत्येक दिन मोतीबिन्दुको शल्यक्रिया गरिन्छ। दृष्टि आँखा केन्द्र, फोन नम्बर 01 52 24 352, 52 24 353। सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि। दृष्टि आँखा केन्द्र कलंकी।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया खैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। मोरङ उर्लाबारीका 41 वर्षीय मन्जुल मितेरी हातहरू हथौडी र छिनुले ढुङ्गालाई कोपेर आकार दिनुहुन्छ। मनले शब्दका माला उनेर कविताको स्वरूप दिनुहुन्छ। मोरङको उर्लाबारीमा थुप्रै मूर्ति तयार पारेर जहिले जोसुकैले हेर्न पाउने ग्यालरी नै बनाएका उहाँ केही समयदेखि बाहिर हुनुहुन्थ्यो। जापानको कुमामोतो खामी आमाकुसाको चट्टानी पहरामा 60 फुटको बुद्ध मूर्ति बनाउने कामको उहाँ पनि एउटा हिस्सा बन्नुभयो। निर्माणको काम सकाएर उहाँ यतिबेला घर आइपुग्नु भएको छ। जन्मभूमि फर्कँदा उहाँका साथमा कविता संग्रह कामी तयार छ। ललित कलासँगै साहित्य लेखनमा समेत सक्रिय उहाँका यसअघि आस्था कविता संग्रह र अर्काको देशमा कथा संग्रह प्रकाशित छन्। जापान बसाइकै क्रममा देश, मान्छे र समाजका अनुभव, भोगाई अनुभवलाई समेटेर तेस्रो कृति तयार पार्नु भएको हो। कार्तिकको 12 गते उर्लाबारीमा कृति विमोचन गरेर मंगिर महिनामा पुनः उहाँ जापानमै फर्किनुहुनेछ। बुद्ध मूर्तिको औपचारिक उद्घाटन सन् 2025मा मात्र हुने भएकोले त्यतिन्जेल उहाँ उतै रहनुहुनेछ। जापानको अजङ्ग पहरामा बनाइएको विशाल बुद्धका लागि मितेरीकै नेतृत्वमा गणेश कुमार राई, जीवन पौडेल, चतुरलाल राजवंशी, सुभाष विश्वकर्मा, रामकुमार राईले काम गर्नुभएको छ।
मेरो पनि भन्नु छ।
चाडपर्वका बेला रमाइलो गर्ने बहानामा जुवातास खेल्ने गरेको विषयमा गोकुल घरती लेख्नुहुन्छ, जुवातास नखेलौं। जुवातास खेलेर राम्रो भएको कसैको पनि सुनिएको छैन। आफूले दुःख गरेर कमाएको सम्पत्ति जुवातासमा सक्नु राम्रो होइन। बेलैमा विचार पुर्याउँ। चुनाव प्रचारमा सरकारी स्रोतको दुरूपयोग भएको गुनासो र हेलिकप्टर प्रयोगमा भएको खर्चबारे खुलाएर पठाउन निर्वाचन आयोगले सरकारलाई निर्देशन दिएको बारे कृष्ण शर्मा भन्नुहुन्छ, राम्ररी अनुगमन होस्, चुनावको नाममा देशको ढुकुटी नरितियोस्। प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई प्रधानमन्त्री बनाउनका लागि मात्रै गठबन्धन नबनेको दावी गर्नुभएको बारे प्रमोद राणाभाटको प्रतिक्रिया छ। दलगत गठबन्धन के का लागि बनेका छन्? बाँडीचुँडी खाउला भनेर नै गठबन्धन बनेको धेरैको बुझाइ छ। अनि यही विषयमा बस्नेत काजी भारद्वाज र हेमचन्द भन्नुहुन्छ, अहिले राष्ट्रको हितका लागि वा देशलाई दुर्घटनाबाट बचाउनका लागि भनेर जे जे तर्क गरे पनि भोलि फेरि त्यही कुर्सीका लागि तछाड मछाड हुन्छ। विगतमा यसै भएको देखिएको प्रश्नै छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवारी। काया कैरनमा अब विदेशको खबर। कन्जर्भेटिभ पार्टीका नेता ऋषि सुनक बेलायतको नयाँ प्रधानमन्त्री बन्ने निश्चित भएको छ। प्रधानमन्त्री भएको 1.5 महिनामा लिज ट्रसले पदबाट राजीनामा दिएपछि भारतीय मूलका नेता सुनक प्रधानमन्त्री बन्न लाग्नु भएको हो। औपचारिक रूपमा आज प्रधानमन्त्रीमा नियुक्त हुन लागेका सुनक पूर्वी अफ्रिकाबाट बेलायतमा बसाई सरेका भारतीय मूलका आमा बुबाका सन्तान हुनुहुन्छ। बेलायतले आर्थिक चुनौतीको सामना गरिरहेका बेला सुनकले कार्यभार सम्हाल्न लाग्नु भएको हो। नयाँ प्रधानमन्त्रीका रूपमा उहाँले दशकौंपछि बेलायतमा देखा परेको सबैभन्दा गम्भीर आर्थिक समस्यालाई समाधान खोज्नुपर्ने मुख्य जिम्मेवारी रहने बीबीसीले उल्लेख गरेको छ। सन् 2020मा सुनक बेलायतको अर्थमन्त्री बन्नु भएको थियो। सन् 1980मा साउथ ह्याम्पटनमा जन्मिएका सुनक अहिले 42 वर्षको हुनुहुन्छ।
अब खेल खबर। टी20 विश्वकप क्रिकेट सुपर 12मा आज समूह 1 को एउटा मात्रै खेल हुँदैछ। आज घरेलु टोली अस्ट्रेलिया र श्रीलंका खेल्दैछन्। खेल नेपाली समय अनुसार दिउँसो 4:45 बजे पर्थमा शुरू हुनेछ। अस्ट्रेलियामा भइरहेको विश्वकप क्रिकेटमा 16 देश सहभागी रहेकोमा पहिलो चरणबाट 4 टोली बाहिरिसकेका छन्। सुपर 12 को समूह एमा Australia, New Zealand, England, Afghanistan, Sri Lanka र आयरल्याण्ड रहेका छन्। सुपर 12 को समूह बीमा भारत, पाकिस्तान, दक्षिण अफ्रिका, बंगलादेश, नेदरल्याण्ड्स र जिम्बाब्वे छन्। हरेक समूहबाट शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। फाइनल खेल नोभेम्बर 13 मा हुनेछ।
खेलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा वेस्ट ह्यामले बर्नमाउथलाई हराएको छ। घरेलु मैदान लण्डनमा राति भएको खेलमा वेस्ट ह्यामले बर्नमाउथलाई 2-0 गोल अन्तरले हराएको हो। जितसँगै वेस्ट ह्यामको 12 खेलमा 14 अंक भएको छ। वेस्ट ह्याम अंक तालिकाको 10औं स्थानमा उक्लेको छ। पराजित बर्नमाउथ समान खेलमा 13 अंकका साथ 14औं स्थानमा रहेको छ। प्रिमियर लीगमा आर्सेनल 11 खेलमा 28 अंकका साथ शीर्ष स्थानमा कायमै छ। अब केही खबर संक्षेपमा। दीपावलीका लागि झिलिमिली बत्ती जोड्ने क्रममा करेन्ट लागेर धनुषामा हिजो दुईजनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा जनकपुर धाम उपमहानगरपालिका 22 बसबिठी निवासी 19 वर्षीय अमित मिश्र र जनकपुर धाम उपमहानगरपालिका 9 निवासी 14 वर्षीय शिवराज यादव रहेका प्रहरीले जनाएको छ। दुवैजनालाई आफ्नै घरमा दीपावलीका लागि झिलिमिली बत्ती जोड्ने क्रममा करेन्ट लागेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो।
अर्थ मन्त्रालयकै अवरोधका कारण तिहार अघि कोरोना बीमाका बीमितले भुक्तानी नपाउने निश्चित छ। सरकारले 1 अर्ब रूपैयाँ र बाँकी सरोकारवालाले 81 करोड़ रूपैयाँ गरी पहिलो चरणमा कुल 1 अर्ब 81 करोड़ रूपैयाँ वितरणका लागि बीमा समिति तयारी अवस्थामा छ। तर रकम वितरणका लागि समितिले तयार पारेको मापदण्डबारे अर्थ मन्त्रालयको सहमति नपाएकोले तिहार अघि रकम भुक्तानी दिन नसकिएको बीमा समितिका अध्यक्ष सूर्यराज सिलवालले बताउनुभयो।
पूर्वी नवलपरासीमा पहिलो पटक छाला प्रत्यारोपण भएको छ। गएको भदौमा आगोमा पोलिएका बिरामीको मध्यबिन्दु जिल्ला अस्पतालमा पहिलो पटक छालाको प्रत्यारोपण गरिएको हो। बोलिङटार 4 सिंचाईका 51 वर्षका तुलबहादुर सार्कीको आगोमा परेर पोलिएको दाहिने हातको निशुल्क छाला प्रत्यारोपण गरिएको अस्पतालका जनरल सर्जन डाक्टर अर्चन घिमिरेले बताउनु भएको छ।
जुम्ला सदरमुकाम खलंगा 2 हप्तादेखि विद्युत विहीन छ। गएको असोज 19 गतेदेखिको वर्षासँगै आएको बाढी पहिरोले राष्ट्रिय प्रसारण लाइनमा क्षति गरेपछि विद्युत आपूर्ति अवरुद्ध भएको नेपाल विद्युत प्राधिकरण जुम्ला वितरण केन्द्रका प्रमुख नरेश दत्त रावलले बताउनुभयो।
काया कैरनमा अब पालो उखानको।
गाई भए गोरस, भाइ भए भरोस।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
तिहार अन्तर्गत आज गाई पूजा, महँगियो तिहार, फूलमाला र झिलिमिली बत्ती सहित भाइ मसलामा प्रयोग हुने ड्राई फ्रुट्सको मूल्य बढ्यो।
तिहारमा न परदेशी आइपुगेको घरमा छुट्टै उल्लास र उमंग, तर तिहारकै बेला कतिपय भने विदेशी न बाध्य।
आज दिउँसो सूर्यग्रहण लाग्ने, 4:52 सुरु हुने ग्रहण बेलुका 7:15 बजेसम्म रहने, नेपालबाट पनि देखिने।
भारतीय मूलका ऋषि सुनक आज औपचारिक रूपमा बेलायतको प्रधानमन्त्रीमा नियुक्त हुँदै दशकौंपछि देखा परेको गम्भीर आर्थिक समस्यालाई समाधान गर्नुपर्ने दायित्व।
र टी20 विश्वकप क्रिकेटमा आज अस्ट्रेलिया र श्रीलंका खेल्दै इंग्लिश प्रिमियर लीग फुटबलमा वेस्ट ह्यामले बर्नमाउथलाई 2-0 गोलले हरायो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रबिन साइमीले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले समाजमा हुने व्यतिथिमाथि चोटिलो प्रहार गरेको छ। कार्टुनमा कुकुरलाई काँधमा राखेकी एक महिला टीभी हेर्दैछिन्। टीभीमा समाचार आइरहेको छ। चुलो छुँदा दलितको हत्या, धारा छुँदा दलितलाई कुटपिट, मन्दिर पस्दा दलितलाई यातना। अनि यो समाचार सुनेपछि कुकुर भन्दैछ, धन्न कुकुर भएर जन्मिए। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।